नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म भिडियोमा। यो गाईको चाहिँ केही दिन अगाडि यो फाँचो चाहिँ एकदमै एलर्जिक टाइपको कन्डिसनमा चाहिँ गयो, एकदमै छटपटी गर्ने, खुट्टाहरू यसरी चलाउने त्यस्तो खालको कन्डिसनमा चाहिँ हामीले गाईलाई औषधि सुरु गरेका थियौँ। अहिले चाहिँ अब यो गाईको चाहिँ अर्डर माथि चाहिँ कुनै पनि समस्या छैन, तर तल आएर यो जुन थुनको भाग छ यो भागमा चाहिँ एकदमै समस्या जस्तो देखिएको छ र दुध पनि आएन भन्ने हुनुहुन्छ। अब अहिले हामीले यसलाई चाहिँ एकदमै दुख्छ गाईलाई,
त्यो पहिलो चाहिँ छुन दिएको छ बिहान उतापट्टि अगाडिको चाहिँ समाउँदा त्यो चाहिँ समाइनँ मैले, ऊ जस्तो गर्छ।
यिनीहरू चाहिँ। र साथीहरू हामीले अहिले चाहिँ यसमा निडल प्रयोग गरेर दुध चाहिँ हेऱ्यौँ। अब दुधमा पनि त्यत्रो धेरै समस्या जस्तो चाहिँ देखिँदैन, दुध चाहिँ यसको खुलेको अवस्था छ। बनाइदिनु ल, बनाइदिनु।
आइपुग्दैन ल, खुट्टो चाहिँ आउँदैन र पनि यतिको
ए पर्खी पर्खी पर्खी,
है माता। त्यो चल्न चाहिँ बल्ल चाहिँ बुझै भएन नि त,
दुध त केही भएको छैन त नि भाउजू, यसमा पनि आउँदैन, यसमा पनि।
केही भएको छैन। अनि त मलाई आश लागेको क्या, छुन चाहिँ त्यसलाई पनि दिएन। अगाडिकोमा त्यो हिजोको अघि बिहान मैले छोएको उतो चाहिँ हो कि यिनीहरूमा छैन, यस्तै गरेर तर्सायो तर्स्यो। अनि अब धेर भड्यात भड्यात पार्दा पनि यो डोरीले खुट्टै उयो गर्छ होला भनेर। अनि त्यही भएर चाहिँ तपाईँको लागि चाहिँ मैले आश लागेको थिएँ, बा त्यो सुईले खोल्दा ओर्दा खोलिएछन् भने त खानेपिने त म खुवाउँथेँ, दबाई पनि खुवाउँथेँ, बरु दुध चाहिँ नसुकिदिए हुन्थ्यो, निको भइदिए हुन्थ्यो भन्ने नि। अब यसपालि गाई बलियो चाकरै गर्न सकिनँ यसपालि मैले। पोहोर पोहोर तिन तिनवटा हुँदा पनि बलियो पारेका थिएँ, यसपालि पटक्कै यो नाम्लेले छिनाएछ कि यसलाई पहिले पनि। माता आज ठ्याक्कै 7 दिन भयो नि हौ भाइ, अनि खाँचोमा हातमा लगाएको अर्को देखाउनु ल। यहाँ फाट्ने नफाट्ने जाँच्ने के हुन्छ अरे भनेर यहाँ अरू अरूले भनेको सुनेको आजसम्म मैले यो रोगले। अनि छामेँ बिहानभरि, अब यति मजाले छाम्न चाहिँ त्यो सेक्ने पाङ्ग्रो राखेर मात्रै छाम थिच्थेँ, थिच्न त खाँचो र पनि त्यो दुखाउने गरी होइन, यसो आफूले त्यो के गर्ने आइस सार्दै सार्दै मात्रै थिच्ने कि समाउनै दिँदैन थियो। अनि अहिले
अरू दुईटा थुनबाट त आउँछ नि दुध होइन?
आउँछ, अर्को डोराबाट त मैले एक लोटा दुध दुहेको। दुहुन बस्नुभन्दा अगाडि सरक्क यो हात लिएर गएर यसो एउटा खुट्टो समातेर तानेपछि सरक्क आएर यहाँ बस्छ। जहिले दुहुने चाहिँ यसरी नै हो नि त मैले।
पर्खी पर्खी पर्खी
आफूले पनि गर्दा हुन्छ।
पर्खी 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 पर्खी।